प्रखर वक्ता चर्चित नायक जयकिशन बस्नेत यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। जय दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, सबलाई नमस्ते।
पछिल्लो समयको चर्चित पत्रकार मानिएका किशोर श्रेष्ठलाई हजुरले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
किशोर श्रेष्ठ पत्रकार चिन्छु, त्यो गाला मेरोभन्दा ठुल्ठुलो भएको होइन,
पत्रकार किशोर श्रेष्ठ। हजुर हजुर, हो हो हो,
पुरानो पत्रकार हो, नाम सुनिरहेको चिन्ने भने मतलब दोहोरो चिनजान छैन होइन।
हजुर हजुर। कसरी चिन्नुहुन्छ तपाईँले?
पहिला सृषा कार्कीको त्यो नामको फोटो उहाँको पत्रिकामा छापिदिएर उहाँले आत्महत्या गर्नुभएको थियो।
विवादमा चर्किएको थियो हो।
त्यो बेलामा म भर्खर भर्खर फिल्म लाइनमा आइरहेको थिएँ, हामीले एउटा जुलुसै निकालेको थियौँ काठमाडौँमा होइन, त्यही बेलादेखि चिने मैले उहाँलाई।
हजुर हजुर, हो। ए हजुर हजुर हजुर, एकदमै। तपाईँले त्यसो भन्दै गर्दा नि यति बेला तपाईँको चाहिँ अब धेरैजना रासोपाको सांसददेखि लिएर उपसभामुखसम्मको विभिन्न काण्डहरू उहाँले पटक पटक लिइराख्नु भएको छ। यसले गर्दाखेरि पछिल्लो समय एकजना सांसद, रासोपाकै सांसद उमाकान्त नाम गरेका व्यक्तिको पनि अब चाहिँ एकजनासँग किस गरेको सिन के अरे त्यो फोटो सार्वजनिक गरियो। सार्वजनिक भइसके पछाडि ती युवतीले मलाई मर्न बाध्य नपारियोस् भन्ने हिसाबले सेयर थप नगर्नु भन्ने हिसाबले सामाजिक सञ्जालमा आउनुभयो, उहाँले उजुरी हाल्नुभयो र उहाँलाई रातारात घरबाट पक्राउ गरेको अवस्था छ। यो घटनालाई कसरी लिनुहुन्छ?
यो बारेमा त्यति चाहिँ मलाई थाहा छैन भने मतलब रासोपाको सांसद अलिअलि फेसबुकतिर देखाएको हो होइन, त्यो किस खाने चाहिँ रासोपाको सांसद अनि केटी चाहिँ
हजुर हजुर, हो, सांसद, हजुर हो। युवती त नर्मल युवती हो, गाउँतिर बस्ने युवती नै हुनुहुन्छ।
ए। अब यसमा अब के भन्नु त मैले, अब पहिलो कुरो सांसद पद भनेको एउटा गरिमामय पद हो होइन।
हजुर हजुर,
सांसद जस्तो पदमा भएको मान्छेले त्यसरी किस खानु त नर्मल कुरा भयो, किस खाएको फोटो चाहिँ खिच्नु भएन क्या।
हजुर हजुर।
मेरो एउटा सल्लाह सुझाव, जो कसैले पनि इभन मै किन नहो, तिमी किन नहो, ऊ किन नहो, ऊ किन नहो होइन, किस खाइन्छ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड किस खाइन्छ, बुढाबुढी किस खाइन्छ होला, तर त्यो खिचेर हाल्ने चाहिँ किन के, त्यो कुरो हो होइन।
उहाँले कसरी फेला पार्नुभयो? हजुर हजुर, अनि
अब त्यो के उहाँहरू चाहिँ बुढाबुढी कि गर्लफ्रेन्ड बोयफ्रेन्ड?
होइन, एकदमै अब गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइप नै होला नि त लगभग हो।
ए बुढाबुढी होइन, त्यो भए त झन् अर्को गल्ती भयो फेरि।
होइन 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 होइन, हजुर हो। सांसदज्यू एकदमै अब एजेड हुनुहुन्छ, उहाँ त भर्खरको युवती हुनुहुन्छ नि, विवाहित पनि, विवाह नै गर्नु भएको छैन,
ए अर्काको श्रीमती फेरि,
परस्त्री नै हो नि, भनेको विवाह नै गरेको छैन उहाँ, अविवाहित युवा व्यक्ति।
अनि त्यो अनि ऊ पनि हुनसक्छ नि त, आजकल त त्यो एआईले बनाउँछ त्यो हो कि होइन,
एआई चाहिँ होइन रहेछ, यो ओरिजिनल नै बढी हो फोटो।
ओरिजिनल फोटो। त्यसो भए उहाँहरू दुईजनाको गल्ती छ, सिधा कुरो। सांसदज्यूको पनि गल्ती छ, एआई होइन भने है, मलाई थाहा छैन यो कुरो फेरि, एआई होइन ओरिजिनल फोटो हो।
एआई चाहिँ होइन, यो प्रश्न रूपमा। हजुर हजुर हो।
ओरिजिनल फोटो हो भने चाहिँ मैले त नर्मल रूपमा लिइरहेको थिएँ, म त गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा बुढाबुढी होला भन्ने कुरो हो होइन।
हजुर हजुर,
यदि सांसदज्यू पनि अर्काको लोग्ने, केटी पनि अर्काको स्वास्नी हो भने होइन, यो त अर्कै गल्ती भयो त।
होइन अरूको स्वास्नी होइन, अविवाहित हो उहाँ, युवती हो।
ए अविवाहित भने विवाहित भनेको त अविवाहितै भए पनि त होइन गलत हो नि त, गलतलाई गलतै भन्छु म।
हजुर हजुर, अविवाहित हो, गलत हो त्यो। हजुर हो।
एक त पहिलो कुरो त सांसदजी विवाहित हो भने होइन, अर्काको छोरी चेलीलाई त्यसरी किस खानु भएन, खाए पनि त फोटो खिच्नु भएन क्या, भिडियो बनाउनु भएन भन्ने मेरो कुरा हो।
अनि हजुर हो।
अनि यसमा यो बारेमा के किन चाहिँ समात?
अब यो विषयमा तपाईँको चाहिँ मेरो व्यक्तिगत गोपनीयता भङ्ग भयो भन्ने हिसाबले उजुरी हाल्नुभयो, उहाँले
ए त्यो फोटो किशोर श्रेष्ठले छाप्थ्यो केमा?
छापिदिनु भयो जनआस्था साप्ताहिकमा।
ए जनआस्थामै हो क्या अरे उहाँको त्यो फेरि अर्को गलत भयो त्यसमा,
हजुर हो हो, जनआस्थामा बकैता छाप्नु भएको छ कि।
त्यो अर्को गलत हो त्यसमा।
हजुर हजुर
सांसदको एउटा गल्ती देखिसकेँ मैले, त्यो केटीको नि गल्ती देखिसकेँ, अनि त्यो फोटो पाएर फेरि मिडियामा छाप्ने त्यो अर्को महागल्ती हो त्यसमा।
हजुर हजुर, भनेपछि उहाँलाई पक्राउ गर्नु ठिकै हो उसो भए,
उहाँलाई किशोर श्रेष्ठ पक्राउ परिसक्यो होइन, उहाँलाई पक्राउ गऱ्यो भनेपछि त्यो सांसद र त्यो केटीलाई नि कारवाही गर्नु त्यसमा।
पक्राउ परिसक्नु भयो।
हुन त फेरि रिपोर्ट निवेदन परेको छैन होला, सांसदजीको श्रीमतीले हाल्न मिल्यो नि त त्यहाँ होइन, उसको श्रीमतीले हाल्न मिल्यो अथवा श्रीमतीको उसको माइतीको तर्फबाट नै हाल्न मिल्यो, तर होइन नि हामीले हाल्न पनि मिल्छ, सांसद हो नि त, हामीले भोट हालेर पठाएको हो नि त, पब्लिक फिगर हो नि त।
हजुर हजुर हो, त्यो चाहिँ मिल्यो हो तपाईँले भने जस्तो। हजुर, पक्षबाट नि हाल्न मिल्छ। ए बाहिरबाट हाल्दा नि भयो। हो हो, उहाँ त पब्लिक फिगर हो नि त, कानुन बनाउन पठाएको मान्छे हो।
मैले त तिनैजनाको गल्ती देखेँ मैले।
अब पत्रकार किशोर श्रेष्ठमाथि तपाईँको उहाँ एकजनाको मात्रै होइन।
अनि एउटा कुरो होइन, बढी गल्ती मैले सांसद र किशोर श्रेष्ठको देखेँ, त्यो केटीको नि गल्ती छ, ऊ बिचमा पऱ्यो, एउटा किस खाइदिने अर्को छापिदिने, दुईवटा सुड्डोहरू यहाँ टाउके टाउके चाहिँ को बढी गल्ती देखेँ मैले, केटी बिचमा पेलानमा पऱ्यो।
हजुर हजुर हो, हो, ए हजुर हजुर हो, पेलनमा हो। सोसल मिडियामा आएर भन्नुभयो नि मर्न बाध्य मलाई नपारोस् भनेर भनिराख्नु भएको छ।
किनभने केटीले हो त नि, केटीको त एउटै भने नि, यही किशोर श्रेष्ठले फोटो छापेको भरमा सृषा कार्कीले आत्महत्या गरे हो त भन्दैछु त, मैले सुरुमै भने त आत्महत्या गरे हो क्या, त्यही नाङ्गो फोटो छापे भएर।
हो, केटीले। हजुर हो,
अब यो केटीले पनि आत्महत्या गर्यो भने को जिम्मेवारी त?
एकदम हो, हजुर हो,
त्यही भएर त झन् ठुलो गल्ती भयो नि, किनभने उहाँ ठुलो पुरानो पत्रकार हो नि त।
हो नि एकदम,
पहिले सृषा कार्कीको त्यत्रो केस आइसकेको छ, उहाँलाई त्यत्रो बात लागिरहन्छ भनेपछि बुढो सुध्रिएर रहन्छ अझसम्म।
हजुर हजुर हो।
अनि एउटा केटीको मैले गल्ती किन देखिनँ भने, एउटा अब सांसद भनेपछि अलिकति पावरवाला पैसावालै हुन्छ, पैसा नभइकन कसरी चुनाव जित्नु होइन।
कुरो त्यति मात्रै होइन। हजुर हजुर हो नि,
अनि हाम्रो देशमा प्रायः जसो भने नि शिक्षा स्वास्थ्य रोजगार छँदै छैन, छ छैन दुईको होइन।
हजुर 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 ओहो हो
अनि त्यो भएपछि मान्छेहरू होइन, अब सांसद मन्त्री भनेपछि मान्छे पछि लाग्छन् के।
एकदमै हो।
यदि त्यो फोटो साँचो हो भने फेरि यो म यसको जिम्मेवारी लिन्न नि, फेरि पछि आएर एआई भन्दैला नि तिमी हामी उल्लु पर्छौँ क्या।
हजुर एआई चाहिँ होइन रहेछ भन्ने प्रश्न भयो। अब उहाँ हजुर
अब एआई होइन प्रश्न हो भने होइन, सांसदलाई पनि कारवाही हुनुपर्छ। उसलाई अर्काको छोरी चेली बुहारीलाई होइन किस खान जिताएर पठाएको होइन, छुट होइन, जिताएर पठाएकै होइन।
छुट छैन। एकदम एकदम होइन, कुरो यति मात्रै टुङ्गिएन।
भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर आवाज उठा भनेर पठायो।
हजुर हो नि,
महँगीको विरुद्धमा बोल होइन, अराजकताको विरुद्धमा बोल भनेर पठायो नि त।
हजुर हो,
र त्यो चुनाव गराउनमा अर्बौँ रुपियाँ खर्च लागेको हुन्छ एउटा चुनाव गर्नको लागि होइन।
हो नि, हो
यिनीहरू त पावरको दुरुपयोग गर्न गएको हुन् र यिनीहरू।
हजुर हो, 30 अरबभन्दा बढी खर्च गरेको छ।
म त सांसदको नि गल्ती देख्छु है, म रियल कुरा भने मैले, पत्रकारको नि गल्ती छ।
हजुर हो,
अनि त्यो केटीको अनुहार देखाएको छ कि के छ त्यो सोध्नु बिर्सेँ मैले।
प्रष्ट रूपमा अनुहार देखाउनु भएको छ।
त एउटा केमा देखाएको थिएँ, अनुहार प्रश्न थियो, मैले डिटेलमा चाहिँ गइनँ।
हजुर हो, उहाँले मिडियामा आउँदा पनि अनुहार छ प्रष्ट रूपमा, उहाँले सोसियल मिडियामा फेसबुकमा आएर बोल्नु भएको छ होइन। र जुन किसिमको किसको तस्बिर सार्वजनिक भएको छ त्यसमा पनि केटीको फेस प्रष्ट रूपमा देखिएको छ क्या। त्यही भएर उहाँको व्यक्तिगत गोपनीयता हनन भयो भन्ने आधारमा चाहिँ उजुरी हाल्नु भएको छ।
ठिक छ, त्यो उजुरी हाल्नु जायज नै छ होइन, तर किशोर श्रेष्ठलाई मात्र होइन सांसदलाई पनि हाल्नु पर्थ्यो।
हजुर हो,
त्यसो भए म यहाँ कसैको सपोर्टमा पनि छैन।
तपाईँले यो भन्दै गर्दा घटना यति मात्रै सीमित रहेको छैन। उपसभामुख रुबी कुमारी ठाकुरको विषयमा पनि केही समय अगाडि सनसनी हो, सनसनी आरएसएसवाला स्ट्याटस पनि उहाँले लेख्नु भएको छ।
त्यो स्ट्याटस त्यो हेरेको छु मैले, त्यो राक्षसवाला होइन,
अब योभन्दा अगाडि उहाँले चाहिँ अब जस्तो जनआस्था न्युजमा नै उहाँहरूको मसँग चाहिँ तस्बिर छ, गाडीभित्र उहाँले चुम्बन गरेको तस्बिर छ, यो सार्वजनिक गर्न सक्छु भनेर उहाँले एउटा न्युज नै लेख्नु भएको छ किशोर श्रेष्ठजीले उपसभामुखको।
उपसभामुख हो। ल यो त एकदम ब्ल्याकमेलिङ भयो। त्यसो
त्यो स्ट्याटस पछाडि उहाँले उजुरी पनि हाल्नु भएको छ,
यो त सिधै ब्ल्याकमेलिङ धम्की भयो त। उपसभामुखजीले त्यही भएर राक्षस भनेर लेख्नु भएको रहेछ, त्यही भएर लेख्नु भएको रहेछ।
लेख्नु भएको छ। हो नि, हो नि,
र उपसभामुखलाई नि भन्न चाहन्छु होइन, यदि उहाँसँग फोटो छ भने होइन, तपाईँले पनि त्यस्तो गल्ती गर्नु भएन।
हजुर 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 हो,
उपसभामुख भने सानोतिनो मान्छे होइन नि हाम्रो देशको, खै कति पाँचौँ कि छैठौँमा पर्छ वरीयता क्रममा, खै कतिमा पर्छ एक्ज्याक्ट थाहा छैन।
हो नि, संवैधानिक अङ्गको चाहिँ एउटा तहमा पऱ्यो नि। हजुर हो, एकदम एकदम सम्माननीय पद हो। तपाईँको भोलि प्रधानमन्त्रीले शुद्ध सभामुख महोदय भन्नुपर्ने ठाउँमा बस्नुभएको मान्छे छ उहाँ,
उहाँ हर्क साम्पाङको पार्टीको हो उपसभामुख, हर्क साम्पाङको पनि बेइज्जत हुन्छ है फेरि उपसभामुखज्यू यदि त्यस्तो फोटो छ भने।
हो नि, संसदीय पार्टीको।
म त्यही भएर होइन, यस्तो चिजबाट हामी सर्वसाधारणले नि पाठ सिक्नु जरुरी छ क्या।
हजुर हो नि,
किस खाऊ नखाऊ भन्दिनँ, किस के जेसुकै गरे नि गर, जेसुकै गर, फोटो किन खिच्ने, भिडियो किन खिच्ने के होइन।
इसारै काफी छ होइन। त्यही त,
झन् अब यत्रो गरिमामय पदमा भएको मान्छेले झन् किन खिच्ने के।
सही कुरा हो, किन उहाँ त सार्वजनिक मान्छे हो नि त, सार्वजनिक मान्छे हो।
अब यदि त्यो किशोर श्रेष्ठले उपसभामुखको पनि त्यो किस खाएको फोटो के के भन्यो,
हजुर हो, त्यो सार्वजनिक गर्छु भने उहाँसँग छ अरे प्रमाण।
त्यो साँच्चीकै छ र उसले प्रकाशित गरिदियो भने संसारमा हाम्रो इज्जत के रहन्छ त?
हजुर हो,
नेपालको उपसभामुख, महिला उपसभामुख यस्तो चर्तीकला भनेर आउने के हुन्छ?
अनि
हाम्रो देशको बेइज्जती हो क्या।
हजुर हो, एकदमै हो,
किन फोटो खिच्छन् क्या मान्छेहरू, दिमाग छैन कि क्या?
हजुर हजुर होइन, अब उमेर पनि यङ एजको हुनुहुन्छ, त्यो हिसाबले पनि सबै ठाउँमा बुद्धि नपुगेको हुनसक्छ, के हुनसक्छ होइन। फेरि जोसँग तपाईँको उहाँको सम्बन्ध कुरा जोडिएको छ, उहाँ अलरेडी तपाईँको 2-3 जना नानीको बुवा हुनुहुन्छ होइन, जो उपसभामुखसँग चाहिँ अब त्यो कुराहरू जोडिएको चुम्बन।
कसो तिमीले चाहिँ कसरी थाहा भयो?
अनि दीपक जङ ठाकुर उहाँको स्वकीय सचिव हुनुहुन्छ, यो विषयमा अगाडि पनि जनआस्थाले प्रकाशित गर्नुभएको छ कि समाचार उहाँकै विषयमा।
दीपक ठाकुर भने चाहिँ को फेरि?
दीपक जङ ठाकुर अब संस्कृति पार्टीकै पहिलाको मधेसका नेता हुनुहुन्थ्यो, उहाँलाई नै रुबीजीले स्वकीय सचिव बनाउनु भएको थियो कि।
खै नयाँ आएपछि के गर्ला कि भन्ने सोच भएको थियो होइन।
हजुर, धेरै गरियो।
धेरै गरिरहेको छ प्रगति होइन। महँगीको बारेमा कोही बोल्दैनन्, केही आवाज आउँदैन। यो करमाथि कर बढा बढाइ छ, त्यो बारेमा केही कुरा आउँदैन।
हजुर हो, काण्ड गराउन व्यस्त हुनुहुन्छ कि उहाँहरू?
सबै पहिला अरू अरू काण्ड युट्युबतिर देखिन्थ्यो, सामाजिक सञ्जालतिर देखिन्थ्यो, अब सदनतिर देखिन थाल्यो क्या त्यसमा।
हजुर हजुर हो।
तर यो चिज होइन, यस्तो चिज ल्याउनु पत्रकारको एउटा धर्म पनि हो एक हिसाबले होइन। तर यसो छापिदिउँ ऊ गरिदिउँ भन्ने चाहिँ धम्की मान्छु है म चाहिँ, फेरि ब्ल्याकमेलिङको मान्छु कि छापिदिइहाल्नु पऱ्यो होइन।
हजुर हजुर हो, त्यो पनि हो। छापिहाल्दा फेरि तपाईँको चाहिँ भनौँ न भरे फेरि दुरुत्सान भन्ने कुराहरू आउला त्यहाँनिर उहाँहरूको चाहिँ।
उहाँ त उपसभामुख हो नि त, सार्वजनिक मान्छे हो। अहिलेको केटी पो सर्वसाधारण भने होइन, सांसदसँग किस खाने।
हजुर हो नि, हो हो हो,
अनि यहाँ के हुन्छ भने सांसदहरू अलि पावरमा भएका मान्छेहरू बाल मतलब हुँदैन, छुटिहाल्छन्, अनि बिचरा यस्तै केटीहरू फस्छ क्या।
एकदमै। हजुर हजुर हो। होइन, सर्वसाधारणले बुद्धि त पुर्याउनु पर्यो नि, युवती हो एक हिसाबले।
त्यही त भन्दैछु, अलिकति दिमाग लाउनुहोस् क्या। फोटो चाहिँ किन खिच्ने क्या?
हजुर हो।
म त केटीहरूले खिचाएको देख्छु कति त, टिकटकतिर नि कयौँ काण्डहरू आइरहेको हुन्छ क्या।
अनि आइरह हुन्छ हो।
त्यो गिफ्टर र होस्टरहरूको है, गिफ्टरहरू विदेशमा हुन्छन् अथवा नेपालमा हुन्छन्, उताबाट आफ्नो अनुहार नदेखाउने, तलतिर मात्र देखाउने, अनि केटीहरूको सर्वाङ्ग हेर्ने, अनि त्यो फोन सेक्स के,
हजुर हो हो। हजुर हजुर। ओहो,
अनि केटीको त पुरै अनि त्यो बेसी, अनि त्यो भाइरल बनाइदिने क्या।
भिसी टाइप भन्नुभएको तपाईँ? अनि
अनि कति केटीहरू चाहिँ आफै भाइरल बनाउने, ओ यो त भिसी रहेछ भनेर होइन, झन् बढी गिफ्ट आउँछ भनेर कति केटीहरू त आफै गर्दो रहेछन्।
ए साँच्चै यो? हजुर। ओहो।
अनि यो त त्यो यो उहाँहरू भनेको त एउटा गरिमामय पदमा बसेको मान्छेहरू हो नि त, उहाँहरूले चाहिँ अलिकति दिमाग लाउनु पऱ्यो क्या।
हजुर हो।
किस खानुहोस्, नखानु भन्दिनँ,
हजुर हजुर हो हो।
सेक्स गर्नुहोस्, जेसुकै गर्नुहोस्, त तपाईँहरूको आफ्नो निजी जिन्दगी हो। तर फोटो खिचेर भिडियो खिचेर होइन त्यो सार्वजनिक गरेकै मान्छु।
सार्वजनिक नगर्नुहोस्। हो।
किनभने किशोर श्रेष्ठ जतिको पत्रकारलाई कसले दियो त त्यो फोटो?
अनि हो
दालमा केही कालो छ, कालो होइन पुरा दाल नै कालो छ यहाँ।
हो नि, त्यही त उहाँको हो, धेरै कालो।
किशोर श्रेष्ठले नै यो चिज कहाँबाट पाउँछ त होइन?
त्यही त।
सृषा कार्कीदेखि आजभन्दा 25-30 वर्ष अगाडिको कुरो त, त्यो बेलादेखि अहिलेसम्म उसैले मात्र किन पाउँछ त?
हजुर हो।
यो किशोर श्रेष्ठको नि ब्याकग्राउन्ड अलिकति मलाई खतरै लाग्छ क्या।
हो नि, खोज पत्रकारिताको नमुनै हो नि उहाँ त।
यसलाई खोज पत्रिका अब भनिँदैन,
के भनिन्छ त?
यो कहाँ हो खोज पत्रकारिता? यो त धम्की पत्रकारिता, ब्ल्याकमेलिङ पत्रकारिता भन्छु म त।
होइन, आम सार्वजनिक तपाईँको जीवनमा आएको मान्छेहरूको विषयमा यसरी खोज गरेर ल्याउनु त राम्रै कुरा पनि होला नि त।
हो, तर उहाँले त्यो केटीको अनुहारमा ऊ हाल्दा भए हुँदैन थियो भन्नु खोजेको क्या।
हजुर हजुर।
आँखामा अलिकति एउटा पट्टी मात्र हान्दा भयो नि त उहाँले जेल जान नै पर्दैन थियो।
विशेष टार्गेट चाहिँ अब यता तपाईँको सांसदलाई होला, तर त्यो उसमा चाहिँ घुनमा पिसियो भनौँ न, सर्वसाधारण पनि पिसियो।
केटीको एउटा ऊ पट्टी हान्दा भए त भइहाल्थ्यो नि।
हजुर हजुर।
मेरो भनाइ त्यति हो।
त्यहीपट्टि एउटाले काम बिगार्यो होइन।
काम
अब यतापट्टि तपाईँको सृषा कार्कीको आत्माले
अब त सांसदलाई कारवाही हुन्छ कि हुँदैन त अब?
अब हेरौँ, let's see होइन।
अनि उपसभामुखलाई हर्क साम्पाङजीले कारवाही गर्नुहुन्छ कि हुँदैन यदि हो भने?
हर्क साम्पाङजीले त अब पार्टीमा रहनु भएन, उहाँ त उपसभामुख बनेपछि त संस्कृति पार्टीबाट त अलग हुनुभयो नि त, उहाँ त संवैधानिक पदमा जाने कुरा हो।
ए अँ त्यो त हो, तर त्यो त सही हो।
हजुर। अब जस्तो भनौँ न, यतापट्टि सृषा कार्कीको आत्माले यता किशोर श्रेष्ठ पक्राउ परेपछि सृषा कार्कीको आत्माले शान्ति पायो भनेर चाहिँ स्ट्याटस लेख्नु भएको छ आशिका तामाङले।
कसले कसले
आशिका तामाङले स्ट्याटस लेख्नु भएको छ, ठिकै हो?
उसलाई जेल भएको भए पो होइन आत्माले शान्ति पायो भन्नु त।
हजुर हजुर।
अहिले त प्रहरी हिरासतमा होला नि
अहिले प्रहरी हिरासतमा थप 3 दिनको लागि म्याद अनुसन्धानको लागि थपेको छ आज
हो। अब उसलाई जेल हाल्यो भने चाहिँ साँच्चीकै आत्माले शान्ति पायो भनौँला, होइन भने नेपालमा त त्यही समाउने, उपचार गर्ने, पठाइदिने हो होइन।
पाउला। हजुर हजुर, एकदम हो, त्यो पनि हो।
त्यही त छ। कस्ता कस्ता भ्रष्टाचारीलाई समायो भन्छ, पुरा झन् क्लिन चिट दिएर पठाइन्छ।
हजुर हजुर।
यहाँ त यस्तो छ नि त।
ए भनेपछि तपाईँको चाहिँ अब यो ठ्याक्कै शान्ति पायो भन्न चाहिँ मिल्दैन।
अहिले तत्काल मिल्दैन। यदि उसले साँच्चीकै सजाय पायो भने, मैले उपसभामुखको नि त्यो स्ट्याटस हेरेको थिएँ होइन, मलाई एकदम दामी लाग्यो क्या।
हजुर हजुर हो।
सही कतिले चाहिँ
तर 30 मिनटमा डिलिट गर्नुभयो नि दाइ फेरि उहाँले।
होइन त्यहाँ धेरैले कमेन्ट गरेको रहेछ नि त, के अरे उपसभामुख जतिको मान्छेले यस्तो शब्द प्रयोग गर्ने भनेको रहेछ क्या।
हजुर। हजुर हजुर, मर्यादा भएन।
मर्यादा भएन भन्ने थियो नि त, त्यो भएर नि गरे हुनसक्छ। अनि अर्को कुरो कतै माथिबाट प्रेसर आए पनि हुनसक्छ, डिलिट गरे हो भने चाहिँ भने मतलब किशोर श्रेष्ठ छुट्छ।
हुनसक्छ। हजुर हजुर हो। 30 मिनटमा डिलिट गरिसक्नु भएको थियो उहाँले, अहिले छैन नि त त्यो स्ट्याटस,
ए अनि छैन भनेपछि किशोर श्रेष्ठलाई कारवाही होला त।
शङ्का छ।
अब आशिका तामाङले स्ट्याटस लेख्यो भन्नुभयो होइन, उहाँले अब संसदमा आवाज उठाउनु पर्यो,
हो नि हो। हजुर हो, उठाउनु होला उहाँले आवाज,
तर त्यो एउटा मात्रै आवाज उठाएर भएन। म एउटा सर्वसाधारण नागरिकले एउटा अर्को आवाज थप्दिसकेँ, त्यो सांसदलाई नि कारवाही हुनु पऱ्यो नि त।
त्यही त नि, हो नि। हजुर हो हो
अर्काको छोरी चेलीलाई उसको बिहा भइसकेको मान्छे होइन, सांसद हो कि होइन फेरि उहाँ विवाहित कन्फर्म हो, बुढो मान्छे नि भने होइन।
हो नि, विवाहित हो नि, विवाहित हो, प्रष्ट रूपमा हो नि। हजुर,
अनि
यसको हिसाबले लगभग 40-45 देखिन्छ
अनि त्यहाँ चाहिँ कारवाही हुनु परेन।
पऱ्यो नि।
एउटा आफ्नो पद, आफ्नो पैसा, आफ्नो पावरलाई युज गरेर अरूको छोरी चेलीलाई किस खाँदै फोटो खिच्दै होइन, त्यो कसले पठायो त?
हजुर हो।
त्यो किस सार्वजनिक ठाउँमा त खाएन होला।
अनि कारवाही होला त जय दाइ, जस्तो हिजोको दिनमा चाहिँ त्यही त, हिजो एकजना
यत्र हुने केही पनि हुँदैन भने नेपालमा कारवाही जसको कुनै पावर हुँदैन त्यसले मात्रै कारवाही पाउने हो, होइन भने केही पनि हुँदैन रहेछ, चाहे पुराना नेता होस् चाहे नयाँ नेता होस्।
कारवाही हुन्छ।
यति चाहिँ मैले भनिदिएँ। एउटा कुरो म भन्छु होइन, त्यो सांसद र त्यो केटीले जुन किस खायो भने नि, किस खाएपछि अरू चिज पनि गर्यो होला होइन, त्यो बन्द कोठामै गरिरहेको होला, कि केटीले खिच्यो कि केटाले खिच्यो, अनि त्यो फोटो पत्रकारलाई कसले दियो त?
हजुर हुनसक्छ, हुनसक्छ।
कि केटाले दियो कि केटीले दियो?
त्यही त, अचम्म कुरा त्यहाँनिर छ।
त्यही होइन,
हजुर हो।
जानाजान गरिरहेछ के।
हिजोको दिनमा केही समय अगाडि तपाईँको
तिम्रो र मेरो लभ पऱ्यो, मानिलियो तिमी केटी भयो म केटा भएँ होइन, हामी दुईजना लभ पऱ्यो, तिम्रो र मेरो अलिकति सम्बन्ध टुट्यो, तिमीलाई बदनाम गराउनुको लागि मैले पनि त्यो फोटो ओपन गर्दै आउन सक्छु के, अथवा तिमी केटी भयो तिमीले मेरो फोटो नि सार्वजनिक गर्दै आउन सक्छ के।
पक्कै पनि हो नि, सक्छ। हो,
बन्द कोठामा भएको होइन किस अथवा कुनै पनि
सामग्री बाहिर आयो भने
बाहिर आयो भने होइन, कि केटाले गर्यो कि केटीले गर्यो होइन, त्यही त हो।
दुईवटा मध्ये एउटै नै हो, पक्कै पनि हो। हजुर हो। अब यो भन्दै गर्दा नि जस्तो अब केही समय अगाडि नाइजेरियन युवतीलाई भुँडी बोकाएको केस पनि निकै आइसकेको थियो, हामीले मिडियामा धेरै छलफल गऱ्यौँ, तर कारवाही भएको चाहिँ कसैले पनि पाएन के।
त्यो पनि रासोपाकै सांसद हुनुहुन्थ्यो होइन।
हो नि, हो नि, काण्डै काण्ड छ क्या यहाँ त, हेर्नुहोस् त।
र त्यही त अब सबै सेक्सीहरू सबै सांसद भएर गयो क्या, कोही किस खाने कोही पेट बोकाउने होइन, यस्तो आइरहन्छन्।
हुनसक्छ। हजुर हो हो।
अब त्यही मैले भने नि होइन, यो अस्तिको गएको चुनावमा होइन एउटा बाढी आएको थियो, बाढी एउटा खोला आउँदाखेरि बाढी आउँदाखेरि होइन राम्रो चिज पनि आउन सक्छ, त्यो बाढीमा नराम्रो चिज पनि आउन सक्छ होइन।
हजुर हजुर। जजलले माछा मार्यो मार्यो,
यसमा रासोपा पार्टी सिङ्गलै हामीले नराम्रो भन्न मिल्दैन, किनभने त्यहाँ राम्रा मान्छेहरू पनि आउनु भएको छ यो चुनावबाट होइन।
मिल्दैन मिल्दैन हो। हजुर हो। तर अधिकांश तपाईँको अलिकति
अनि बालेन शाहको नाममा त्यो बालेन शाह नाम गरेको बाढी पहिरोमा, पहिरो नभनौँ बाढीमा केही नराम्रा चिजहरू पनि बगाएर आयो क्या होइन।
हजुर हो, देखियो देखियो हो।
बाढीमा फुल पनि बगाएर आइरहेको हुनसक्छ, युज भएको कन्डम पनि बगाएर आउनु सक्छ नि त। त्यस्तो कोही कोही हुन्छन्, यस्तालाई कारवाही गर्नु पऱ्यो क्या।
एकदम। हजुर हो हो।
सुरुवात कति राम्रो गरेको थियो क्या रासोपाले, श्रम मन्त्री निकाल्यो, गृहमन्त्रीलाई राजीनामा दिन लगायो, त्यसपछि फेरि जस्ता तस्तै।
हजुर हो नि। त्यस्तै भएको छ। अब अहिले एउटा अलिकति एकदमै चर्चित विषय बनेको चाहिँ राजसभाका सांसद खगेन्द्र सुनुवार र आइजिपी दानबहादुर कार्कीको बिचमा जुन संवाद भयो, उहाँहरूको बिचमा जुन किसिमको टसल देखियो, प्रष्ट रूपमा यो छताछुल्ल भयो बाहिर आएको कुरा हो। अब यो सांसदले जुन किसिमबाट चाहिँ अब धम्की दियो अथवा चाहिँ अब त्यो किसिमको अभिव्यक्ति दिइसके पछाडि अब यो घटनालाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
मैले खासै यो डिटेलमा हेरेको छैन, अलिअलि जस फेसबुकतिर चाहिँ आगो आइसक्यो होइन, कुनैमा आइजिपी दानबहादुर कार्कीले फर्काए जवाब भनेर आइरहन्छ, कुनैमा खगेन्द्र सुनारलाई केही दिए झटारो रे के के भनेर मैले हेरिरहेको थिएँ होइन।
हजुर हजुर हो, एकदम जटारो हो हो हो।
के बारेमा हो म त्यति डिटेलमा थाहा छैन मलाई, किनभने म अन्तर्यामी पनि होइन।
होइन, खगेन्द्रजीले त तपाईँको प्रहरीमा सबै ठाउँमा भ्रष्टाचार छ, पोसाकमा भ्रष्टाचार छ, किन्ने भाटासम्ममा भ्रष्टाचार छ भन्ने खालको कुराहरू आरोप लाउनु भएको छ। आइजिपीको घरमा पनि पैसा चोरी भएको भन्ने खालको एकदम असुरक्षित टाइपको चाहिँ एउटा अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ कि
अब आइजिपीकै घरमा चोरी भयो भने त तिम्रो हाम्रो घर के होला फेरि, भएकै हो, चोरी भएकै हो।
हो नि। उहाँको आरोप हो है, अब यो त हामीलाई थाहा छैन होइन। खैर खगेन्द्रजीले प्रष्ट रूपमा उहाँले बोल्नु भएको छ मिडियामा चाहिँ फेरि यो चाहिँ
त्यही भएर मलाई किनभने अब आइजिपीकै घरमा चोरी डकैती भयो भने त होइन हामी सर्वसाधारण कहाँ जानु भन्ने त्यो डर हुने भयो।
अनि
रह्यो कुरो भ्रष्टाचारको, त्यही भ्रष्टाचार उन्मूलन होस् भनेर रासोपालाई 2/3 बहुमत दिएर पठाएको हो क्या।
जिताएर पठाएको हो।
तर खै केही सुचारै देख्दैन क्या। कसैलाई समाएर ल यति सम्पत्ति राष्ट्रियकरण गर्यो भन्ने कहीँ सुनेको छैन मैले।
हजुर हजुर
रहेको कुरो दानबहादुर कार्कीजी र खगेन्द्रजीको कुरो होइन, अब उहाँले अलिअलि सरसर्ती हेर्दा चाहिँ उहाँले त्यो प्रहरीको ड्रेसमा भ्रष्टाचार भयो भन्ने आरोप लाउनु भयो जस्तो लाग्छ, उहाँले गरेको छैन भन्नुभयो होला, यही नै हो होइन।
एकदम। हजुर हजुर
र मैले बिचमा एउटा के सुनेको थिएँ नि, हाम्रो गृहमन्त्री सुदन गुरुङले अबदेखि प्रहरी जवानदेखि सबै पुलिसको जति पनि हुन्छ नि मान्छेहरू, उहाँहरूको आफ्नो ड्रेस किन्नलाई उहाँहरूकै एकाउन्टमा पैसा हालिदिने भन्ने कुरा सुनेको थिएँ।
पोसाकको लागि भन्ने पनि सुनेको थियो।
त्यो चाहिँ कहाँ भयो त?
कार्यान्वयन भयो भयो नि थाहा छैन त्यो विषयमा।
त्यो कार्यान्वयन भइदियो भने होइन भयङ्कर राम्रो हुन्थ्यो क्या।
भ्रष्टाचार रोकिन्छ रोकिन्छ।
भन्नाले मैले त्यो बेला सुदन गुरुङलाई भयङ्कर मनदेखि ताली दिएर मैले होइन हजारवटा मिडियामा बोलेको थिएँ होला है, त्यो खेर गयो त्यसमा।
हजुर हो, लगभग त्यस्तै लाग्यो कि।
त्यो एकदम राम्रो चिज हो नि सुदन गुरुङले गर्नु खोजे।
हो
मैले किन मनदेखि ताली बजाएँ भने जोसुकै गृहमन्त्रीले पनि होइन त्यो ड्रेसको बेलामा कमिसन त्यो करोडौँ अर्बौँको खेल हुन्थ्यो अरे क्या।
हजुर हो नि, हो भइहाल्छ, हो स्वाभाविक रूपमा हो,
अनि त्यो चिजमा होइन त्यत्रो करोडौँ अर्बौँको चलखेल हुने ठाउँमा सुदन गुरुङले तिमी प्रहरी जवान अथवा हलदार इन्सपेक्टर असही सही के के हुन्छ सबलाई आफ्नै खातामा हालिदिने भनेपछि त उहाँहरू आफैले किन्छ नि त।
त्यो अनुसारको भइहाल्छ हो नि।
म पुलिस छु भने होइन मलाई मानिलिउँ 5000को जुत्ता किन्न बजेट दियो अरे, म त्यसमा अर्को 10,000 थपेर राम्रै म किन्छु कि, अर्को 50,000 थपेर अझ राम्रो किन्छु कि कम्फर्टेबलवाला, अथवा 1000 जोगाएर परिवारलाई पठाउँछु कि, त्यो सबैभन्दा राम्रो नियम हुन्थ्यो नि त।
राम्रै किन्दा नि सक्यो, अथवा 4000को, अथवा 4000 गरेर 1000 जोगाउन सकेला। अनि
त्यो के भयो त्यो नियम थाहा छैन, यो नियम लागू गर्दै हुन्थ्यो
होइन, यो नियम ल्याउने तर तपाईँको लागू गर्ने चाहिँ देखिएन के। मेन कुरा समस्या भनेको यहाँ कार्यान्वयन पक्षमा देखियो नि त।
होइन। यो अहिलेको सरकारमा पनि त्यही भइरहेछ क्या, यो गर्छु ऊ गर्छु यसो गर्छु उसो गर्छु, एकदम पपुलर भाषण दिइहाल्ने अनि केही पनि नगर्ने क्या, यही चिज भइरहेछ क्या।
भन्ने विधेयक पास नगर्ने कार्यान्वयन नगर्ने
यस्तै भइरहने होइन, रासोपा अर्को पालि जिरो हो क्या। मैले त अघि पनि भन्दैछु अहिलेको इन्टरभ्यूमा, किन जनताले त वाच गरेर बसिरहेको हुन्छ नि त।
एकदम सबै कुराको हिसाब किताब गरे हुन्छ जनताले।
म जतिको जनताले चाहिँ थुप्रै हुनुहुन्छ यहाँ जो कसैको झोले छैन, झोलेले त होइन, झोले अन्धभक्तहरूले त होइन भ्रष्टाचारीहरूलाई पनि फुलमालै ल्याउन जान्छन्, मुख च्यातेर मुखमै हग्दियो भने पनि आहा कति मिठो हलुवा भनेर खान्छन्।
हजुर हो, अन्धभन्दा अन्धभक्तभन्दा बाहेक हो नि। हजुर हो,
हामी त त्यसो परेनौँ, पैसा खाएर बोल्नेमा पर्दैनौँ होइन, जे देखाएको छ त्यही बोल्ने हो।
हो नि। हजुर हजुर हो, हो
किनभने धेरै आशा छ क्या यो सरकारबाट, बालेन शाहसँगबाट, सुदन गुरुङबाट, स्वर्णिम वाग्लेबाट, जति मन्त्रीहरू हुनुहुन्छ, अझ विशेष गरी रवि लामिछानेबाट।
हजुर हो नि, हजुर हो,
तर हात्ती आयो हात्ती आयो फुसा भइसक्यो क्या,
अनि
के गरेकै छैन, गर्छु भन्छ के पनि गर्दैन, भ्रष्टाचारीलाई समाउँछु भन्छ कोही पनि समाउँदैन
एकदम हो।
होइन।
तर हिजोको दिनदेखि तपाईँको चाहिँ किशोर श्रेष्ठलाई धेरैचोटि धरपकडको प्रयास गर्दाखेरि उहाँ इन्टरभ्यूबाट भागेको दृश्यसम्म हामीले देख्यौँ। यसपालि चाहिँ उहाँ पक्राउ पर्नुभयो नि त।
हो र भाइका मतलब
इन्टरभ्यूमा चाहिँ त्यहाँनिर ढकढक गरिसकेपछि उहाँ आत्तिएर तपाईँको त्यो इन्टरभ्यू नै नदिइकन उहाँ स्किप अर्को बाटोबाट हिँड्नुभएको दृश्य पनि देखेको हो नि त यो।
किशोर श्रेष्ठ।
हजुर, योभन्दा अगाडिको चाहिँ जस्तो धेरै टसलहरूमा उहाँले सङ्ग्रौलाहरूको धेरैको निकाल्नु भएको छ कि।
एउटा म किशोर श्रेष्ठको बारेमा के भन्छु भने एउटा हाम्रो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भएको मुलुक हो नि त।
हजुर हजुर
यहाँ एउटा सूचनाको क्षेत्र, सञ्चारको क्षेत्र ओपन हुनु जरुरी छ। कुनै पनि पत्रकारलाई एक्कासी त्यसरी झ्याप्प समय हाल्न पनि मिल्दैन भन्छु है म मनबाट चाहिँ।
हजुर हजुर
तर किशोर श्रेष्ठको बारेमा कुरा गर्दा चाहिँ होइन, उहाँले धेरैको जिन्दगी चाहिँ बिगारेको छ है।
हजुर हजुर
उदाहरणको लागि सृषा कार्की नेपालको एउटा राम्रो हिरोइन बन्ने क्रममा हुनुहुन्थ्यो उहाँ, तर उहाँको नाङ्गो फोटो छापिदिएर होइन
हो नि, त्यो त जिन्दगी फर्केरै आउँदैन नि। हजुर हजुर त्यो बिरुवामै निमिट्यान्न भयो।
उहाँको हत्या गरिदिनु भयो। म त त्यो बेला अलिक सानसानो टिनेजमै थिएँ, त्यो बेलामा पनि होइन मैले यो आत्महत्या होइन यो हत्या हो भन्दै म हिँडेको थिएँ कि बाटोमा, नाचघर अगाडि पुरा जुलुसै लिएर गएको क्या म, कलाकारहरूले जुलुस लिएर गएको थियो।
ए आवाज उठाउनु भएको छ तपाईँले। हजुर
त्यो बेला म फिल्म नै खेलिसकेको थिइनँ जस्तो लाग्छ मलाई होइन, खेले पनि सानोतिनो रोल खेलेको थिएँ होला, तर मेरो ग्याङ ठुलो हुन्थ्यो क्या त्यो बेला।
हजुर हजुर
100-150वटा बाइक त मेरो तर्फबाट लिएर गइरहेको थिएँ कि।
हजुर हजुर
त्यो बेला पनि मैले यही भने यो आत्महत्या होइन यो हत्या भनेर।
तपाईँहरूको दबाबको कारणले गर्दा त्यो केस त चल्यो नि, चल्न त होइन लगभग।
चलेन, चलायो भए त उहाँलाई थुन्थ्यो होला, के गर्थ्यो होला होइन। नेपालमा भने नि
त्यो बेलामा दुरुस्तानको नियम लागू नभएको कारणले गर्दा उहाँले क्लिन चिट पाउनुभयो।
एउटा कुरा पहिला होस्, बिचमा होस्, अहिले होस् होइन, जे गर्छ नोटैले गर्दो रहेछ क्या, पावर यसैले आउँछ।
कि शक्ति पावर चाहियो कि नोट चाहियो, यो भएपछि कसैलाई सजाय नहुनुपर्छ क्या।
तपाईँलाई ठ्याक्कै थाहा छ होला, जस्तो गृहमन्त्री सुदन गुरुङको एकचोटि अब रिसोर्टको काण्डहरू बाहिर आयो भन्ने जनआस्थाले निकालेको थियो त्यो बेलामा, अनि 50,000 रक्सी त्यहाँ लगेर चाहिँ एकजना युवतीले दियो भन्ने काण्ड, त्यो बेलामा उहाँलाई धरपकड गर्ने कुराहरू भइरहेको थियो क्या, त्यो बेलामा पक्राउ गर्न सकिएन।
त्यो पनि के हो साँच्ची, ढुस भयो भने त्यो केस।
केही न केही तपाईँको सिद्धि हो,
त्यही भएर अहिले छ नि नयाँ सरकार आएपछि यो भयो ऊ भयो यसो भयो उसो भयो भन्छ, लास्टमा केही पनि हुँदैन क्या।
हल्ला खल्ला मात्रै बढी भयो क्या।
त्यो भइरहेछ क्या। काम चाहियो क्या हामीलाई, काम चाहियो। अब यो किशोर श्रेष्ठको कुरामा चाहिँ यदि उसको गल्ती हो भने उसलाई सजाय दिनुहोस् होइन।
हजुर हजुर
तर म चाहिँ के भन्छु भने होइन, त्यो किस खाने सांसदलाई पनि त के कारवाही हुन्छ त्यो हेर्नु पऱ्यो नि त मलाई।
गर्नु पर्यो।
उहाँको नाम के हो
उमारकान्त चौधरी के समथिङ एकजना हुनुहुन्छ, उमारकान्त ठाकुर कि के समथिङ हुनुहुन्छ कि उहाँ पनि राजसभाकै सांसद हुनुहुन्छ।
के अरे, उमाकान्त, जोसुकै होस् उहाँलाई पनि त कारवाही हुनुपर्छ क्या, यदि उहाँ विवाहित हो भने।
हजुर हजुर हो,
म गएर तिम्रो छोरी बहिनीलाई गएर किस खाएर मैले फोटो हालिदिएँ, मेरो फेसबुकमा हालिदिएँ भने तिमीले मलाई काट्दैनौ?
गलत हो नि, गलत हो नि, हो,
काट्छौ तिमीले मलाई होइन। सांसद भयो भन्दैमा जे पाए उ गर्नु त पाइएन नि त। अनि मैले ऊ भने त्यो हाम्रो उपसभामुख के ठाकुर
पाइएन। हजुर हो, रुबी कुमारी, रुबी कुमारी।
रुबी कुमारी ठाकुर होइन, उहाँलाई पनि भन्न चाहन्छु होइन, यदि किशोर श्रेष्ठले त्यो भने हो भने के अरे उहाँको पनि त्यो फोटो छ भनेर भन्यो भने होइन, त्यो त आएको छैन नि।
हजुर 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 हो, आएको छैन, सार्वजनिक गर्ने भन्दै हुनुहुन्थ्यो, उहाँ पक्राउ पर्नुभयो।
ल रुबीजीलाई मेरो एउटा उमेरमा उहाँभन्दा म दाइ नै होला होइन, अनि उहाँलाई मेरो तर्फबाट एउटा अनुरोध होइन, यही चिजमा उसलाई कारवाही गर्नु मिल्छ।
धेरै बहिनी हो नि उहाँ त, 25-26 को।
यो ब्ल्याकमेलिङ हो होइन, धम्की हो।
हजुर हो, उहाँले उजुरी पनि हाल्नु भएको छ, यता पक्राउ पनि गर्नुभयो, हालिसक्नु, उहाँले नै उजुरी हाल्नु भएको छ, हालिसक्नु भएको छ।
उहाँले हालिसक्नुभयो ए रुबी ठाकुरले, ए भयो भने त्यसै, किनभने उहाँलाई त्यसो भनेको हो भने त होइन, यो त सिधै ब्ल्याकमेलिङ पनि भयो, धम्की पनि भयो, कडाभन्दा कडा कारवाही होस्।
हजुर हो नि। तर उहाँ पनि सुध्रिन जरुरी चाहिँ छ होला,
उहाँ पनि यदि उसँग साँच्चीकै फोटो रहेछ भने त होइन, उसलाई कति दिन त्यहाँ जेलमा राख्छ, पछि आएर त छाडिदिइहाल्छ।
हो नि,
अनि उहाँलाई पनि यदि हो भने चाहिँ सुध्रिनु जरुरी छ
एकदम हो। राज्यको निकायको मान्छे हो, सार्वजनिक मान्छे हो,
होइन। यदि केही चिज छ, म चाहिँ के लाग्छ भने होइन, नेताहरूले चाहिँ के गर्नुपर्छ भने कुनै दिन म नेता भएर आएँ भने होइन, म आफ्नो हुन त म अहिले पनि खुल्ला किताब हुँ होइन, मलाई पनि पहिला एकचोटि त्यो पल अनि हाम्रो सन्दीप लामिछाने उनीहरूको बारेमा बोल्दा मलाई फसाउनलाई धेरै ग्याङ लागेको थियो कि
हो नि, प्रष्ट हो। ए हजुर हजुर, केही बोल्छ कि केही बिगार्छ कि भनेर,
होइन, मेरा पहिलाका भूतपूर्व गर्लफ्रेन्डहरू खोज्दै हिँडेको थिएँ,
ए तपाईँको नि काण्ड निकाल्नलाई।
ठुलै गिरो लागेको थियो कि, सबले खोलेर देखाएर पठाइदिएछन् कि,
हजुर हजुर, ए तर भेटेन, कहीँ पनि केही भेटेन।
कतिलाई भेटेर बोल भन्दाखेरि के के गरेर पठायो त्यो मलाई थाहा छ नि त होइन, फोन रेकर्डहरू अहिलेसम्म मसँग छ।
हजुर हजुर हो,
अनि म चाहिँ के भन्छु, नेताहरूले नेता हुने हो भने, यदि म कुनै दिन नेता बनेर आएँ भने आफ्नो जिन्दगी खुलेआम छोडिदिने हो क्या, सम्पत्ति खुलेआम गरिदिने हो।
हजुर हजुर हो,
अहिले पनि गर्छन् सम्पत्ति त, तर त्यो देखाउनको लागि मात्र हो, जति छ त्यसको 1% पनि देखाउँदैनन् होइन।
त्यति हो। हजुर हजुर हो,
आफ्नो नाममा कसले राखेको हुन्छ र?
हो नि,
अनि काठमाडौँमा 25 रोपनी जग्गा छ भने त्यो सरकारी रेटको दरले पैसा राखेको हुन्छ क्या।
हजुर हजुर,
सरकारी रेट त 1 रोपनीको 3-4 लाख पनि हुन्छ होइन, त्यही जग्गा बेच्दाखेरि करोडौँ आइरहेको हुन्छ।
थोरै हुन्छ, हो नि, हो नि,
अनि सम्पत्ति पनि पुरा क्लियर हुनु पऱ्यो र आफ्नो चरित्र पनि।
क्लियर हुनु पर्यो,
यदि उसँग मेरो सम्बन्ध छैन पहिल्यै भनिदिने हो क्या, म खुल्ला किताब बनाएको त्यही हो।
हो नि, हजुर हो,
मलाई कतिले पत्रकारले सोध्छ नि, तपाईँको त गर्लफ्रेन्ड धेरै थियो अरे नि भनेर सोध्छ नि हरेक इन्टरभ्यूमा, विशेष गरी पोडकास्टहरूमा।
हजुर हो,
अँ थियो भनिदिन्छु म।
त्यही त, तपाईँले त प्रष्ट रूपमा बोलिराख्नु भएको छ नि,
यदि मलाई कुनै दिन म नेता भएर आएँ भने मलाई कसैले अब भन्न सक्छ त्यहाँ होइन?
सही कुरा हो, त्यो विषयमा बोल्ने कुरै हुँदैन त्यो।
कतिसँग मेरो मानिलियो किस खाएको फोटो होला अरे, आओस् मैले भनिदिरहेको हुन्छु, हो भने हो भनिदिन्छु, एआई पनि भन्दिनँ म त।
अगाडि नै हो, सही कुरा हो।
कोहीसँग मेरो नेगेटिभ फोटो होला अरे, हो एआई भने हो भनिदिन्छु ल।
हजुर हजुर हो,
मैले के चाहिँ कुरा लुकाएको छु र होइन?
हजुर। यसो भन्दै गर्दा तपाईँको कमेन्ट मुनि फेरि त्यस्तै फोटोहरू कुदाउन थाल्छन् फेरि।
नेताहरूले होइन आओस् न, मलाई भएन नि, नेता भनेको क्लियर खुल्ला किताब हुनुपर्छ क्या, रियल भन्न खोजेँ मैले।
सही कुरा हो,
अनि यदि हाम्रो उपसभामुख होस् अथवा त्यो सांसद होस् होइन, उहाँहरूले पनि गरे हो भने हो भनिदिनु पऱ्यो क्या।
सांसद, हजुर हजुर, हो, किन डराउने, हो नि, हो नि, हो, सही कुरा हो,
खुल्ला खुल्ला किताब किन डराउने? किस खानु के अपराध हो र?
बास।
होइन नि त। अलिकति सांसद के अरे अलिक वृद्ध थियो अरे, भर्खरको केटीले खायो, विवाहित भएर अलिकति अप्ठ्यारो भयो,
हजुर हजुर हो, हजुर हजुर हो।
त्यही पनि चल्छ अहिले त। कसले चाहिँ कुन चाहिँ बिहाएर मान्छे सधैँ छन् रे
तर तपाईँको जो युवती हो, युवती चाहिँ पीडित त हुनु भएन नि, त्यो गलत हो नि त त्यहाँनिर तपाईँको।
होइन? अँ त्यही भने तर नेताहरू चाहिँ क्लियर हुनु पर्यो क्या।
जस्तो अब रवि लामिछानेले प्रष्ट रूपमा भन्नुभएको छ मेरो 4वटा श्रीमती हो भनिदियो, अब कसले उहाँलाई भन्नु होइन?
भन्न सक्छ त, हो त।
अनि
उदाहरण दरो त्यो ल।
सही कुरा हो।
यदि रवि लामिछानेले होइन मेरो एकजना मात्रै श्रीमती भने भए मान्छेले खेदो भन्थ्यो नि त, तेरो यो अमेरिकामा भएको को, तेरो अमेरिकामा भएको यो विदेशी को,
टोक्या टोकै गर्छन् क्या त्यसमा। प्रश्न हो नि।
फलानु को, ढिस्कानु को, सबले सोध्थ्यो नि त।
हजुर हो, 4जना छ भनिदियो भने सिद्धिएन
तर उहाँले अलरेडी उहाँ मिडियामा हुँदा भनिदिइसक्यो भने होइन, क्लियर हुनुपर्छ के।
हो नि। सही कुरा हो।
अनि उपसभामुखज्यूलाई पनि त्यो भन्नु, त्यो पद भनेको एकदम ठुलो पद हो होइन, जुन तपाईँलाई काकताली हात पऱ्यो त्यो चाहिँ कन्फर्म हो।
हो हजुर हो, चिट्ठामै पऱ्यो नि।
काकताली भन्छु म त,
सही कुरा हो।
किनभने 7 सिट ल्याएको पार्टीबाट उपसभामुख पाउनु भनेको त होइन, बालेन शाहको कृपा भन्छु म, बालेन शाहको कृपा हो,
सभामुख बनाऊ। हजुर हो नि। 37 सिट ल्याएको काङ्ग्रेसहरू बाइपास भएको छ तपाईँको होइन?
त्यही त भन्दैछु। राप्रपा पनि त हाम्रो सबै सिट तपाईँहरूलाई दिन्छु भन्ने मान्छेलाई दिएन।
दिएनन्। हो
अघिल्लो दिनसम्म राप्रपाबाट हुने कुरो थियो, तर बालेन शाहकै कृपाले उहाँ बन्नुभयो क्या।
हजुर हो नि, सही कुरा हो,
उहाँको साँच्चीकै त्यो फोटो छ र किशोर श्रेष्ठले ल्याइदियो भने त बालेन शाहको नि इज्जत गयो नि त।
सही कुरा हो नि।
प्रधानमन्त्रीज्यू कस्तोलाई उपसभामुख बनाउनु भयो भन्छ नि, अनि
सबैले भोट हालेको उहाँलाई, भोट हालेर जिताएर बनाएको हो नि उपसभा।
त्यही भएर यदि छ भने अलरेडी भन्ने हुन्छ क्या, के ओपन भनिदिने हो।
हजुर हो, पक्कै पनि अविवाहित हो उहाँ होइन? उहाँले यो कुरा अविवाहित हो नि त, उहाँले बिहे होइन, रुबी कुमारीजीले त बिहे गर्नुभएकै छैन नि।
अविवाहित हो, ए त्यो डरै छैन त। ए
जोसँग उहाँको कुरा चल्यो उहाँले चाहिँ फेरि बिहे गर्नुभएको छ, त्यहाँनिर गलत छ है फेरि।
उहाँको मैले दुई चारवटा फोटो भिडियो हेरेको छु, राम्रै हुनुहुन्छ, मलाई राम्रो लाग्छ।
हजुर हजुर
किनभने एउटा रेकर्ड पनि राख्नु भयो नि त, एउटा सानै उमेरमा होइन,
एकदम। एउटा ठाकुर समुदायको छोरी होइन, जुन किसिमबाट एउटा उपल्लो दर्जामा पुग्नुभयो। खैर तपाईँले भने जस्तो ओपन चाहिँ हुन जरुरी छ।
ओपन हुनु जरुरी छ। किशोर श्रेष्ठलाई अब साँच्चीकै सजाय भयो भने त्यसपछि कुरा गरौँला।
हजुर हजुर
है तिमीले आशिका तामाङको कुरा निकाल्यौ नि त, सृषा कार्कीको आत्माले शान्ति पायो भनेर, अनि त्यो यदि सजाय पायो भने चाहिँ शान्ति पाउँछ क्या।
हो नि, हो हो, शान्ति पाउने कुरा गर्नुभएको छ उहाँले प्रष्ट। हस् त हजुर।
अस्ति एकजना हाम्रो नायक हुनुहुन्थ्यो पहिला, उहाँले आत्महत्या गर्नुभएको थियो, तर मैले चाहिँ हत्या भनेको थिएँ त्यो बेला होइन, 3 वर्ष अगाडि शाहरुख ताम्राकार, शाहरुख ताम्राकारको त्यो अनि कालो बोका, त्यसपछि त्यो बेलाको इन्टरभ्यू हेर न मेरो, त्यो बेलाको अहिले भन्न म भन्दिनँ अहिलेको सिचुएसनमा होइन, तर त्यो बेलाको इन्टरभ्यू हेर, त्यो 3 वर्ष अगाडि, 2 वर्ष अगाडि उसको पहिलो त्यो पुण्यतिथिमा नि मैले धेरै इन्टरभ्यू दिएको छु होइन, त्यहाँ पनि मैले भनेको छु कि यो कलियुग हो, कलियुगमा यो जन्ममा गरेको पापको सजाय यही जन्ममा भोग्नुपर्छ क्या, र यो जन्ममा गरेको पुण्यको फल पनि यही जन्ममा मिल्छ क्या।
ए हजुर हजुर, ओ कालो बोकावाला काण्ड। ए हजुर हजुर हो। ए हजुर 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 भोग्नुपर्छ हो नि, पाइन्छ। त्यति मजा छ, मजा छ हो।
त्यसमा म ढुक्क छु। मैले शाहरुखको त्यो आत्महत्या गरेँ, मैले त अझ पनि भन्छु त्यो आत्महत्या थिएन, त्यो हत्या नै थियो, कसले गरे भनेर मैले त नामै केटेर भन्दा थिएँ। म कोहीसँग कोही माइकालालसँग डराउँदिनँ क्या बोल्न पर्ने ठाउँमा चाहिँ।
हजुर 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 हो।
शाहरुखको सबै आफन्तहरूले पनि अहिलेसम्म मलाई होइन फोन गरेर सम्झिरहनुहुन्छ होइन, त्यही कारणले हो क्या।
हजुर हजुर एकदम
त्यो बेला शाहरुख ताम्राकारको मात्र मृत्यु भएको थिएन, एक महिनापछि उहाँको वृद्ध बुवा सानो ताम्राकार दाईको पनि मृत्यु भएको थियो क्या, हाम्रो वरिष्ठ कलाकार।
मृत्यु भयो हो, छोराको।
दुईजना मान्छेको हत्या भएको छ क्या त्यहाँ।
हजुर हजुर हो।
त्यहाँ हत्या गर्नेहरूको मैले नामै केटेर भन्दै थिएँ र बिचमा मलाई होइन कैयौँ धम्की आएको थिएँ होइन, मसँग ओपन च्यालेन्ज फोनमा गएर म ग्याङ लिएर गएको छु क्या यहीँ नक्सालमा।
ए हजुर हजुर ए ज्ञान समेत लिएर जानुभयो तपाईँ।
अनि त्यो बेला नि मैले भन्थेँ क्या, त्यो बेला इन्टरभ्यू हेर होइन, यो जन्ममा गरेको पापको सजाय यही जन्ममा पाइन्छ, पुण्यको फल पनि यही जन्ममा पाउँछ। अस्ति मेरो गाडी फुटाइदियो हेर, लगभग 15-20 दिन कति भयो कुनै, घरमा राखिरहेको गाडी
हजुर हो। हजुर हजुर। ए अस्ति भन्दै हुनुहुन्थ्यो तपाईँले इन्टरभ्यूमा हो।
ब्लाङ ब्लुङ फुटाइदियो होइन क्या।
थाहा पाउनुभयो?
थाहा पायो भए त्यसलाई के फुटाउँथ्यो मलाई थाहा छ नि त, राति अँध्यारोमा कसले हान्यो हान्यो। अनि त्यो दिन के थियो भने वर्ल्ड कपको फाइनल थियो, अनि मैले जहाँ गाडी राख्थेँ त्यहाँ अलरेडी अरू 8-10वटा गाडी रहेछ, ठिक छ एक दिन भनेर मैले अलिकति तल, मेरो घरभन्दा अलिकति तल बाटोमा लगाएर राखेको थिएँ, आफ्नै एरिया नै हो होइन।
हो नि। हजुर हजुर।
अनि बाटोमा साइड लगाएर राखेँ, वर्ल्ड कप सल्ड कप हेऱ्यो, अनि भोलिपल्ट उठेर यसो बाहिर निस्किन लाग्दा छर्लाङ चुरुङ गाडी त केही पनि छैन।
सिसा छैन।
अनि त्यो बेला मैले के भनेको थिएँ भने त्यसको इन्टरभ्यू पछि पनि मैले त्यो मेरो एउटा साथी छ भन्ने प्रोग्राममा भनेको थिएँ, यो हाम्रो ऋषि धमलाको प्राइम टेलिभिजनमा छ होइन। त्यहाँ मैले के भनेको थिएँ भने होइन, त्यो चिनेकै मान्छेले फुटाएको, किनभने होइन जुन ठाउँमा त्यो दिन मैले गाडी राखेँ त्यहाँनिर सिसी क्यामेरा थिएन।
ए हजुर ए हजुर हजुर।
त्यहाँनिर सिसी क्यामेरा थिएन भनेर कसलाई थाहा हुन्छ? वरिपरिकै मान्छेलाई थाहा हुन्छ होइन।
थाहा हुन्छ हो, जो आइराख्ने गइराख्ने।
अनि मैले पनि एउटा पुलिसिया दिमाग लगाएँ होइन, ठिक छ त्यहाँ पो सिसी क्यामेरा छैन त, तर यतापट्टि नि छ, यता तलतिर पनि छ नि त।
हजुर हो, अरू त हेर्न मिल्यो।
त्यो बेला को को पास भए दुईतिरबाट त्यो त देखिन्छ नि त।
प्रस्टर।
तर पनि मैले होइन सबै हेरी पनि ऊ पनि गरेँ होइन, तर मैले त त्यो फुट्यो भनेर थाहा पाइसकेको थिएँ को को हो भनेर होइन।
मान्छे थाहा पाउनुभयो तपाईँले?
तर मैले के भने होइन, मेरो घरका मान्छेहरूले पनि पुलिस केस गरौँ के के गरौँ भन्दै थियो होइन।
हजुर हजुर।
मैले के भने यो कलियुग हो, जसले मेरो गाडी फुटाएको छ होइन त्यसलाई होइन भगवान्ले सजाय दिन्छ।
ए
म त सहन्छु तर भगवान्ले सहँदैन भनेको छु कि मैले।
हजुर हजुर हो।
त्यो हुन्छ पनि हेर्दैछ।
अहिले तपाईँले जो जो पात्रहरू भन्नुभयो नि, देख्नु भएको छ तपाईँले?
मलाई
उनीहरूलाई पाप लागेको देख्नु भएको छ?
शङ्का छ होइन, म अहिले केही पनि भन्दिनँ होइन, तर हो नै किनभने होइन त्यो सबै
होइन, उनीहरूले भोगेको देख्नु भएको छ तपाईँले?
भोग्छ नि। मैले शाहरुख ताम्राकारको नाम लिइरहेको छु, मैले कहाँ जोडिरहेको छु अहिले भन्दिनँ भनिसकेँ त।
हजुर हजुर हो।
जस्तै मेरो गाडीमा त्यो फेरि मेरो गाडी काली होइन, धर्मात्मा गाडी हो क्या। किन भन न,
ए कसरी दाइ?
लकडाउन दुवै लकडाउनमा, फर्स्ट लकडाउन पनि सेकेन्ड लकडाउन पनि होइन, म 29वटा जिल्लामा पुगेको थिएँ कि रात सामान लिएर।
त्यही गाडी लिएर?
त्यो गाडीमा होइन त्यो अगाडि बिचको सिट पछाडि डिक्की होइन पुरा चामल दाल तेल नुन यसकै उसले भरिरहेको हुन्थ्यो क्या।
अनि
29 जिल्लामा एक गाडी लिएर पुगेको थिएँ क्या।
हजुर हजुर।
ट्रकहरू पनि हुन्थ्यो, ट्रक पछाडि पछाडि हुन्थ्यो, तर म चाहिँ त्यही गाडीमा जान्थेँ कि।
त्यही गाडीमा पनि सामान बोक्नु
29 जिल्ला कस्ता गुल्मी पुगेन कि त्यो गिरीकोट भन्ने ठाउँमा पुगेन कि यो गाडी होइन, यस्तो ठाडो उकालो पनि जाने गाडी हो क्या।
अनि
एकचोटि मलाई धोका नदिएको गाडी क्या यो, धर्मात्मा गाडी क्या।
हजुर हजुर।
म त रात लिएर जाँदा फेरि अरूले जस्तो फेरि चन्दा उठाएर होइन, तिमीहरूलाई थाहा छँदैछ आफ्नै खल्तीको पैसाले।
हजुर हजुर।
त्यही बेलाको ऋण तिर्न त मैले घर बेच्नु पऱ्यो हो त। घर बेचेर जग्गा बेची पछि बल्ल बल्ल दुःख गरेर अर्को एउटा घर बनाएँ।
ए
किनभने भगवान्ले दिने मान्छेलाई दिन्छ क्या।
हजुर दिन्छ दिन्छ हो,
पहिला जत्रो घर बेचेको थिएँ त्यसको टेपर चौबर घर त अहिले बनाएँ 2-4 वर्षभित्रैमा।
बनाइसक्नु भएको छ।
दिने मान्छेलाई भगवान्ले दिन्छ क्या। भने मतलब यो जन्ममा गरेको राम्रो कामको फल पनि यही जन्ममा पाइन्छ र यो जन्ममा गरेको
नराम्रो कर्मको फल पनि
नराम्रो हुन्छ नि त्यसको सजाय पनि यही जन्ममा पाइन्छ क्या।
भोग्नै पर्छ, भोग्नै पर्छ।
पहिलाको सत्ययुगमा जस्तो यो जन्ममा पाप गऱ्यो भने अर्को जन्ममा भोग्ने, यो जन्ममा धर्म गऱ्यो भने अर्को जन्ममा पाउने, त्यो हुँदैन क्या, यो जन्ममा पाउँछ होइन। त्यो मेरो गाडी फुटाउने मान्छेले पनि होइन मैले यस्तो अवस्थामा देख्छु होइन, तिमीहरूलाई इन्डाइरेक्ट रूपमा भन्दै जान्छु।
हुन्छ हुन्छ, ओके।
जस्तो अहिले मैले शाहरुख ताम्राकार सानु ताम्राकारको कुरा गरेँ, म कसको कुरा गर्दैछु तिमीहरूले बुझिसकेको छौ, बुझेको छैनौ भने म अफ the camera भनि नै हाल्छु होइन।
हजुर हजुर हो, एकदम। हजुर हजुर।
त्यसै गरी यो गाडीको कुरा नि त्यही आउँछ, सृषा कार्कीको कुरा नि यही आउँछ। मैले घुमाएर भन्न खोजेँ यो।
ए
यदि होइन अब म हाम्रो उपसभामुख रुबी कुमारी ठाकुर भने होइन, उहाँको कतिको पावर चल्छ अब म हेर्छु।
कुमारी, हजुर हजुर हजुर।
यदि उसले त्यो भने हो भने होइन यो ठुलो अपराध हो, ब्ल्याकमेलिङ
एकदम हजुर। त्यो त समाचारमै आइसकेको छ नि जनआस्थामा।
यदि हो भने त्यो यदि उहाँको नि म त्यो फोटोहरू त्यस्ता अश्लील फोटोहरू प्रकाशित गर्न सक्छु भनेर धम्काउँछ भने यो धेरै केस लाग्छ यसमा।
हजुर।
एउटा सर्वसाधारण केटीलाई भन्यो भने त यहाँ पुरै हदसम्म सजाय हुनुपर्छ भनेपछि होइन, उहाँ त उपसभामुख हो, हाम्रो देशको वरीयतामा टप 10 भित्रै पर्नुहुन्छ, कति नम्बरमा पर्नुहुन्छ थाहा छैन होइन।
हजुर हजुर। हो नि, हो हो, संवैधानिक पद हो कि।
यहाँ चुप लाएर बस्नु भएन उपसभामुखज्यू, आफ्नो पार्टीको अध्यक्षको व्यवहार अलिकति सिक्नुहोस् भने मतलब बोल्ने के।
हजुर हजुर।
हर्क साम्पाङजी त अति बोल्नुहुन्छ नि त।
एकदम एकदम।
हर्क साम्पाङजी तपाईँको पार्टीको अध्यक्षको आत्मा आफ्नो शरीरमा चढाउनुहोस्, त्यही भन्छु म त।
आवश्यक पऱ्यो भने काली दुर्गा बन्न पनि पछाडि हट्नु भएन।
पर्यो नि यार, यस्तो यदि यस्तो कुरा सर्वसाधारणलाई भने हो भने पनि होइन यहाँ हदैसम्म कारवाही हुनुपर्छ भनेपछि उहाँ त होइन त्यत्रो ठुलो पदमा भएको मान्छेलाई त्यो भन्छ भने होइन त्यो गर्नुपर्छ।
हजुर हजुर। बस आफ्नो मर्यादा चाहिँ भुल्नु भएन।
र एउटा कुरो किशोर श्रेष्ठलाई त्यो सृषा कार्कीसँग जोडेर मात्र म हेर्दिनँ होइन, एउटा पत्रकारलाई समायो हो नि त होइन।
हो नि, हो।
यसमा प्रेस काउन्सिलले चाहिँ के बोल्यो मेरो एउटा खोलदुली छ, के छ
हजुर, प्रेस काउन्सिलले त अब चाहिँ ऊ गरिरहेछ, रिहाई गर्नुपर्छ भन्ने माग गरिराख्नु भएको छ।
के अरे? ए ठिक छ, ल आजलाई यति नै गरौँ।
हजुर हस्, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद, नमस्ते।